एउटा गाडीमा मात्रै हिँडिरहनु भएको छ।
दुईटा आएको छ, एकजना साथीले आफ्नो गाडी लिएर आएको छ।
हजुर।
एकजना यो।
त्यस्तो धेरै तामझाम केही देखिँदैन, मान्छेलाई चुनावमा धेरै खर्च गरेको देखिन्छ। हजुरमा यति धेरै सरलपन छ, यो के कारणले गर्दा होला?
पैसा नभएर।
फागुन 21मा चुनाव आउँदैछ, हरेक नेपालीले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई? आज एज अ हर्क साम्पाङ, एज अ तपाईँको पार्टीको अध्यक्ष मात्रै नभएर तपाईँले चाहिँ के भन्न चाहनुहुन्छ?
चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ।
चिताउनु भएको भइरहेछ, त्यही पुगोस्। चिन्ह के छ हजुरको?
हजुर, वृष राशि।
हँ?
वृष राशि।
होइन, चुनाव चिन्ह के हो?
अहिले भर्खर तपाईँको चाहिँ नि त्यत्रो कार्यक्रम त त्यत्रो धेरै भिड त तपाईँको हाम्रो कार्यक्रममा मात्रै मुस्किलले हुन्छ। एयरपोर्टमा त त्यत्रो ठुलो रहेछ, म त त्यहाँ उभिएर भाषण गरौँ कि जस्तो पनि लाग्छ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
अनि फटाले गरिदिन्छ, पैसा खुवाएर चाहिँ भोट किनेर जित्ने मान्छेले आफ्नो काम गर्छ कि जनताको काम गर्छ?
हजुर नि अलि ढिलो आउनुभयो सांसद भएर, अलि पहिलो अघिल्लो चुनावमा उठेको भए त केही परिवर्तन हुन्थ्यो।
भर्खर उमेर पुगेछ त।
मेरो उठान कसरी भयो भन्दाखेरि मैले ठुल्ठुलो एजेन्डाहरू लिएर चुनाव जितेको होइन। स्थानीय यहाँ मेरो एजेन्डा थियो बाटो, बाटोमा भएको खाल्डा होइन, बाटोको किनारामा रहेको बिजुलीको खम्बा, बिजुलीको खम्बामा चाहिँ नि सरलै लथ्रिरहेको बिजुलीको तार होइन, त्यो तारमा झुन्डिरहेको बाँदर।
हाम्रो नेपालको मलाई ढुङ्गे मेयर भन्ने युवाले होइन आइफोन 20 निकालिदिनु नि एकैचोटि।
अब यस्तो यो मलाई लाग्छ अब यो खेतबारीमा होइन, यो यति मात्रै होइन क्या फर्टिलिटी होइन, कति ठाउँमा यत्रो सानोमा पनि यति फलाउँदो रहेछ नि त। त्यो प्रविधिबाट हामीले किन नगरेको होइन? सरकारको खोइ त अब हेर्नु न यत्रो धेरै प्लास्टिक होइन।
हो।
म त कतिखेर टिपौँ कि जस्तो लागिसक्यो, तर टिप्दिनँ होला। कहिले कहिले नि मलाई कस्तो लाग्छ भने माथि के अरे कहाँ भन्छ अरे काँकडभित्ताबाट पर तपाईँको चाहिँ दार्चुलासम्म सडकको सहरको फोहोर टिप्दै जाउँ कि जस्तो लाग्छ घरिघरि नि।
भाई साहब कुछ ज्यादा नहीं हो गया ये? मतलब कुछ
दिँदा दिँदा बुढी भए जिताएर हामी दिएर जितेर गयो, एक भोटले पनि हार्छ नि, एक भोटले पनि हार जित्यो हुन्छ।
हार्छ नि, कसैको कुरा नसुनी किटाङ घन्टी मान्ने अनि
हो।
कतिले चाहिँ महावीर पुलले ढाँट्यो, झुक्का यो पनि मान्छे त गतिलो रहन्छ, झुक्क्याउने रहेछ भनेर भन्छन्। कतिले के भन्छन्, भर्खर 6 महिनाको लागि मन्त्री भएको थियो, यसलाई पनि राजनीतिको चस्का पसिन्छ,
यसलाई पनि राजनीतिको चस्का पसिन्छ
पनि भन्छ।
ऊ त्यतातिर देखाउन चाहन्छु क्यामेराले त्यो होइन, सन होइन सनसेटलाई देखाउनुहोस् है, अब यता देखाउनुहोस्, यता देखाउनुहोस् सनसेट पछाडि यता।
दुईजना भाइहरू। डाइरेक्टर पनि हुनुहुन्छ तपाईँ।
त्यो चाहिँ के हो भन्दाखेरि होइन, त्यो कसैले भन्छ घाम डुबेको भन्छ, म त्यो घाम डुबेको भन्दिनँ, पृथ्वी घुमेको भन्छु।
हामीले जनतालाई बुझाउन सकेको कुरा महानगरपालिकाको मेयरले गर्ने काम र त्यसपछि महानगरपालिकाका 16 नम्बर वडासहित अरू 32वटा वडाका वडाध्यक्षले गर्ने काम र प्रतिनिधि सभाका सदस्यले पनि गर्ने काम एउटै हुनु हुँदैन भन्ने कुराको जानकारी पनि हामीले आम जनतालाई दिन सकेन भने जनतामा बेसी कन्फ्युजन हुने रहेछ। यी र यस्ता कुराहरू गरिराखेको छ। अब वरिष्ठ नेताज्यूकै सुझावलाई मैले पर्खिएको छु कसरी अगाडि बढ्ने भन्ने कुरामा।
ठिक छ, मत परिवर्तन गर्दा गर्दै आफ्नो चाहिँ परिवर्तन नगर्नु होला नि फेरि।
मन्त्री जस्तो गाह्रो चाहिँ केही हुने रहन्छ हेर्नु। अहिले म अस्ति त्यहाँबाट मन्त्रीबाट छोडेर यहाँ बाहिर हिँडेको छु, कति आनन्द आएको छ।
अलि हाँस, अलि हाँस।
हजुर नमस्कार नमस्कार नमस्कार।
फोटोमा ठिक छ कि साँच्चीकै ठिक छ त?
होइन, म त त्यस्तै लागो, त्यस्तै लागो, तर फोटोमा हेर्दा चाहिँ अरे बुढो बुढो जस्तो देखाएको थियो।
चक्लेट बेच्ने मान्छेले पान नम्बर बनाउँछ, बनाइ भन्छ सरकारले। तपाईँले 12-12 करोडको बनाएर कृषि औजार चलाउँदाखेरि त्यसमा पान नम्बर बनाएर राजस्व कर तिर्यो कि तिर्दिएन?
यो लो, तपाईँ त निकै जान्ने मान्छे रहेछ। चौरीहरू छन्, अनि त्यहाँ मोहरे भन्ने ठाउँमा छ, नाङ्गीमा होटलहरू छन्, होमस्टेहरू छ। त्यो मैले चलाउने होइन, हरेक होटलले गाविसलाई तिर्नुपर्ने राजस्व तिरिरहेको छ, त्यो गएर हेर्नु पर्यो, त्यसै गराउने होइन।
त्यसो हामी प्रत्येक तपाईँको त्यसमा पुग्यौँ भने हामीले मन्त्रालय पुगिन्छ नि त, फेरि कुरो यहाँ छ नि त होइन?
मन्त्रालय पुग्न सक्ने मान्छे त
हामी मन्त्रालय पुग्न सकिँदैन। तपाईँको वेबसाइट कहाँ छ अनि होटेल कहाँ तिर हामी प्रश्न
वेबसाइट हेर्नलाई, वेबसाइट हेर्नलाई मन्त्रालय जाने होइन क्या, यहीँ मोबाइल खोल्ने त यहाँ।
होइन, हामी।
सिंहदरबारमा पनि टाउको मात्रै नुहाउनु भएको रहेछ। टाउको त नुहाएको हो एक
अनि अब चुनाव जितेर
अब फेरि चुनाव जितेर मात्रै नुहाउने हो। अब नुहाएन।
तपाईँलाई लाग्ने नीति के छ?
प्रधानमन्त्री भन्दा के कुरामा कमी थियो राजधानीको मेयरलाई भन्नु त ठ्याक्कै।
त्यो त कमी थिएन। मैले भन्न खोजेको र भोलि त्यो अन्तर्राष्ट्रिय चलखेल बढ्न थाल्छ।
अन्तर्राष्ट्रिय चलखेल महानगरपालिकामा कति थियो भन्ने तपाईँ इमेजिन पनि गर्न सक्नुहुन्छ।
तपाईँ नेपाली जनताको माझमा भन्न सक्नुहुन्छ म अन्तर्राष्ट्रिय चलखेलमा कहिले जीवनमा छुट्टिनँ भनेर भन्न सक्नुहुन्छ?
अहिले यहाँ विदेशी जनता हुनुहुन्न होला।
हामी यस्तो हामी हो त्यसैमा म आउँदैछु।
नेपालवाद जुन हर्कवाद भन्नुहुन्छ नि,
किनभने हामी धेरै सबै कुरा विदेशी भएछौँ क्या, होइन? हाम्रो एउटा नाङ्गो शरीर मात्रै स्वदेशी रहेछ भनेर म घरिघरि आमसभामा कराउँछु, ताली बजाउनुहुन्छ है, भाइरल पनि हुन्छ त्यो कुराहरू। नाङ्गो शरीर मात्रै हाम्रो हो, सबै हामीले लगाएको वस्त्र अहिले फुकाएर विदेशबाट लिएको सबै फुकाउने हो भने नाङ्गै नाङ्गै भाग्नुपर्छ।
बाँकी त सबै लगा तपाईँले मैले लागेँ होइन।
अब के भन्ने, मन दुखेछ। किन दुखेछ भने तपाईँहरूलाई अहिले यो कति बज्यो यार, यहाँ बज्यो नि हेर्नु पर्यो, 9:30, 9:30सम्म यहाँ दुःख दिने। अहिले सुतेको भए एक निद्रा नि पुरा पुगिसक्छ। म जस्तो मलाई यो पापी हुन्छु कि के हो जस्तो लाग्छ।
मलाई यो पापी हुन्छ कि के हो जस्तो लाग्छ।
तपाईँ चाहिँ आफ्नो सपनालाई पुरा गर्नका लागि यति हुटुटी गर्नुहुन्छ, यति हुटुटी गर्नुहुन्छ कि तपाईँले आफूले पाएका पुरस्कार, विभूषण सबै कुराहरू बिक्री गरिदिनुहुन्छ। त्यो चाहे रोमन म्यागसेसे पुरस्कारदेखि लिएर कसैले शुभेच्छुकले दिएको अमूल्य उपहार पनि, त्यसको मूल्य हुनु पर्दैन। तपाईँले दिनुभएका सबै कुरा त्यसरी बेच्दै जाँपछि त भोलि तपाईँलाई माया गरेर, श्रद्धा गरेर किन तपाईँलाई उपहार दिने?
त्यो त उपहार दिनेले सोच्नु पर्ने कुरा हो। चाहिँ नाङ्गीमा बसेर यहाँ चाहिँ शिक्षामा चाहिँ यो यहाँको विद्यार्थीहरूलाई अलिकति पढेर कोही इन्जिनियर हुन्छन् कि, कोही डाक्टर हुन्छन् कि, कोही लोकसेवातिर जान्छन् कि, होइन, कोही नर्स हुन्छन् कि भनेको एउटा झिङ्गा पनि केही नै होइन। अनि रिस उठेर ड्राइभर बनाउने हुने। बेनीको पत्रकार सम्मेलन, महावीर पुनको पत्रकार सम्मेलन भनेको बेनीको पत्रकार सम्मेलनमा कोही आएको छैन अहिलेसम्म। यस्तो पत्रकारहरू मान्छे पनि आएको छैन, पत्रकार पनि आएको छैन। ल यस्तोहरू ल महावीर पुनलाई त जोकर पो बनायो त, ल हेर।
महावीर सर, कस्तो भइरहेको छ अभियान?
कस्तो न कस्तो
अब घाइतेको लागि के हुन्छ मन्त्रीज्यू? अब
घाइतेको लागि उपचार हुन्छ। यता गएर गराउनु पर्यो। डाँडाखानी गाउँको दाजुभाइ दिदीबहिनीहरू, महावीर पुन आएको छु।
चुनावमा उम्मेदवार भएर आएको छु। ल, भेटघाट गर्न चाहनेहरू आउनु।
हाम्रा पालामा बसाउने साबुन थिएन,